हेलो एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानलमा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। के छ खबर? आयो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आरामै पक्कै पनि हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै छु। अनि आजको भिडियो स्टार्ट गरिसकेँ म चाहिँ साथीहरू, अन the way भन्नु पऱ्यो। म चाहिँ आज यसो हिँडेर त्यहाँ चोकसम्म यसो काम थियो, त्यही भएर बाबुलाई सुताएर चोकतिर जान लागेको छु साथीहरू। अनि के भन्छ अरे, अरू बेला चाहिँ अब बाबु राखेर गइन्थ्यो कि, आज चाहिँ यत्तिकै हिँड्दै जाउँ भनेर हिँड्दैछु म एक्लै। अगाडि अगाडि मेरो साथी हेर्नुहोस् त, यो कुकुरले मेरो साथी छोडेको छैन। यसले के सोचेको हो? यो हाम्रो घरको वरिपरि पनि हिँड्छ यो कुकुर, वरिपरि हिँड्छ। तर यो हामीले पालेको पनि होइन, कुट्दा पनि भाग्दैन। खास के हो यो कारण, राम्रो कि नराम्रो I don't know साथीहरू, भनिदिनु होला। अनि हाम्रो चाहिँ अहिलेको यतातिर चाहिँ यस्तो भइरहेको रहेछ कि म चाहिँ एक्लै हिँडेँ भने अरूलाई झन् एकदम लामो समय अलिकति टाइम लाग्छ भन्छन् नि, मलाई चाहिँ एक्लै हिँड्यो भने 10 मिनट पुगिहाल्छु। बाबु सुतेको मौका पारेर आएको हो साथीहरू। बुवा त हुनुहुन्छ हुन त, त्यही पनि उसलाई सुधाएर हिँडेपछि चाहिँ अलिकति एकछिन भए पनि आफ्नो कामहरू भएको कामहरू निम्ताएर आउन सकिन्छ नि त। सो आजको भिडियो चाहिँ के हुन्छ कस्तो हुन्छ होइन नि साथीहरू, यति ऱ्यान्डम भिडियो स्टार्ट गरिरहेको छु। सधैँभरि जस्तै भिडियो गर्दै स्टार्ट गर्थेँ त्यस्तै नै भिडियो एक्लै फतफताउँदै हिँडिरहेको छु। अन्त मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला सम्पूर्ण साथीहरूलाई है त। अनि हाम्रो चाहिँ यतातिर अब टक्क यो तोरीहरू हुँदैछ क्या, अब पाक्ने बेला हुँदैछ नि त। सो यस्तो भइरहेछ, अगाडि अगाडि देख्नुभयो नि, अगाडि अगाडि हिँडेछ यो, अनि पछाडि पछाडि म हिँडिरहेको छु, मेरो साथी भन्दै हिँडेको छ। अनि हाम्रो चाहिँ यहाँ खोलामा पुल बनाउने कार्यक्रम सुरु भएको छ। यो पुल बनाउन ला भएर पनि साथीहरू यस्तो अप्ठ्यारो भएको नि त्यहाँको बाटो। अहिले चाहिँ म यसो क्लिप फोटो के अरे भिडियोहरू खिच्न पाएँ भने चाहिँ म हजुरहरूलाई देखाउने छु, भिडियो खिच्ने छु। यस्तो अप्ठ्यारो बनाएको छ ठुलो, अब पक्की पुल बनाउनको लागि नै हो हुन त, त्यो के भन्छ अरे हाम्रो सुविधाको लागि नै हो। तर अहिले चाहिँ अलिकति गाह्रो भइरहेछ हिँडिरहने, पहिलेको जस्तो अब रहेको छैन। त्यही भएर कस्तो छ त्यहाँको के छ त्यो अपडेट जानकारी पनि म गराउँछु। हाम्रो पति परमेश्वर श्रीमानजीले पनि सोध्नु भएको थियो कि त्यहाँको भिडियोहरू खिचेर ल्याइगएको बेला कस्तो भइरहेको भनेर। आज ब्लगमा हेर्नु होला अन्तिमसम्म, पुरै ब्लग हेर्ने बानी बसाल्नुहोस् कि, पुरै ब्लगै हेर्नु न, अनि कसरी थाहा हुन्छ कि यहाँनिर यस्तो भएको छ उस्तो भएको छ भनेर। नत्र त म्याक्सिमम् कुराहरू त मैले समेटेको नै हुन्छु नि त। सो हेर्नु होला अन्तिमसम्म। यहाँ चाहिँ तोरी हाम्रोभन्दा पहिले हो नि त, त्यही भएर पाक्न अब सुरु गरिसकेको रहेछ। यसैको अलिकति बिच बिच या अन्तिमतिर चाहिँ यहाँको यो चाहिँ पाक्छ। अब यो तोरी चाहिँ त्यस्तो ढलेर किन यस्तो ढलेछ, त्यस्तो खासै अग्लो पनि होइन, यो के ल्यायो खास, हावा पनि छैन, ढलेर यस्तो भएको रहेछ। म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु नि त साथीहरू। अब चाहिँ म खोलामा पुग्ने बेला भइसक्यो, धेरै टाइम त छैन, खोलामा पुग्छु। खोलामा पुगेपछि अनि आइहाल्छ चोक। चोकमा सानोतिनो कामहरू छ, यसो गर्नु पनि पऱ्यो सानोतिनो कामहरू त्यहाँ। यस्तो फास्ट हिँड्छु कि म फेरि कुरो छोड्दिनँ भन्दाखेरि आफ्नो तारिफ गरेँ जस्तो लाग्ला होइन। केराउहरू यहाँ बिचबिचमा कस्तो राम्रो लागेको, यो केराउको सागहरू को कोलाई मनपर्छ साथीहरू? म चाहिँ त्यहाँ घरबाट आएको थोरै अगाडिबाट भिडियो गरेको नि त, 3-4 मिनटमै आइपुगिसकेँ। यहाँको अवस्था चाहिँ टक्क यस्तो भएको छ। ल हेर्नुहोस्, श्रीमानजी उता फेरि डोजरले दुइटा जेसिबीले खन्दै हुनुहुन्छ। बाटो चाहिँ यताबाट बनेछ, गाडीहरू अनि उहरू हिँड्न त्यो बाटो चाहिँ ब्लक छ। ल म चाहिँ हिँडेँ। म चाहिँ यहाँ चोकमा मेन रोडमा आइसकेर पनि यहाँ मेडिकलमा जाँदैछु साथीहरू। बाबुलाई ओइल ल्याइदिन छ, oil, so coconut virgin oil. साउजीले हामी हिसाब गर्दै हुनुहुन्छ।
त्यसपछि गएर 150 रुपियाँ।
म चाहिँ घर आइसकेँ। घर आएर चाहिँ अब नास्ता बनाउन लागेको छु, चिया बनाउन लाग्छु। चिया र डोनट ल्याएको साथीहरू, चिया र डोनट खानुपर्ने हुन्छ, हेर्दै गर्नु होला है त। खाजा चाहिँ टक्क लगाएर आजको खाजा भनेको दुध चिया र डोनट भयो साथीहरू। बेलुन पाएर खुसी छन्, ह्याप्पी। साथीहरू, तपाईँको पढाइ कहाँसम्म? मेरो पढाइ चाहिँ साथीहरू यहाँसम्म। अब घाँस काट्न भने जस्तो कुरा अहिलेको ट्रेन्डिङ। के गरौँ के गरौँ भन्ने हुन्छ, के गरौँ भन्ने हुन्छ भन्दा नि के भन्छ अरे, घाँस के काटो, बाख्रालाई घाँस के हाल्यो खालि। यो चाहिँ हाम्रो यस्तो लगाएको घाँस हो साथीहरू। यो लगाएको घाँस चाहिँ मजाले खान्छ खान चाहिँ, तर अहिले जति काट्यो त्यति पलाउनेवाला हो नि त, त्यही भएर यो जति काट्यो त्यति पलाउँछ। काले एक साइड काटेपछि फेरि सर्र पलाउन रेडी हुन्छ। यसरी काट्ने। आमा आमा छोरी हामी मासु काट्दैछौँ। घाँस काट्दा काट्दा हालत खराब भइसक्यो। नानी दुईचोटि घाँस काटेर अनि केही घामै भेट्न यस्तो छ उयो, यो लालावाला हालत यस्तो छ। अनि यस्तो भएपछि कस्तो हुन्छ? हेलो गर्दै, हेलो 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 भन, हेलो मम्मा, हेलो भन, मम्मा मम्मा भन न, मम्मा हेलो भन। यही हामी चाहिँ छतमा फुल हेर्न जाँदैछौँ। कस्तो भयो? 2-3 दिनको अन्तरालमा जान्छौँ हामी चाहिँ छतमा, नत्र भ्याउँदै भ्याउन। हजुर हजुर, वाउ, यही यही, नो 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 गर्ने होइन त्यस्तो। अब हेर त फुल, हाम्रो चाहिँ फुल यो पनि यस्तो भएछ, यिनी फुल्न लाग्छन्। यो चाहिँ उवाला फुल हो, माघमा फुल्ने। हाम्रो सबैभन्दा प्रिटी फुलहरू चाहिँ हेर्नुहोस् त कसरी मुस्कुराइरहेकी छिन्। अनि अर्को हेर्नुहोस् त, one of the my favourite colour is here, यस्तो फेभरेट छ, त्यो पनि फुल्या रहेछ। पानी हालिदिउँ कि नै हो, हालिदिनु पर्ने भएर रहेछ। सुकिहालेछ यो चाहिँ पिङ्क कलरको। अनि अर्को चाहिँ यो सानो यहाँ छ, ए यो वाला फुल रहेछ, माघी हो, माघी फुल। अब चाहिँ साथीहरू के माघीवाला फुल यो पनि फुल्न लागेछ, देख्नुभयो नि। हेर न मेरो, मलाई यो फुलमा हराउन मन लाग्छ। म चाहिँ पानी चारिदिन्छु। ओके, पानी चारेर सकियो। हाम्रो अहिलेको अवस्था चाहिँ यस्तो हल्का हल्का बादल गरेको छ। पानी चारेर सकियो। अब घर, अब फेरि तल गएर के गर्नुपर्ने हुन्छ, खाना पकाउनु पर्ने हुन्छ साथीहरू। गाह्रो छ साथीहरू, गाह्रो छ। कोही यसरी दगुर्छन्, गाह्रो छ साथीहरू। हेर्नुहोस् त यहाँ मलाई यति जिस्काउँछ, यलि कुटौँ तँलाई। हँ ल माया गर्छु आमालाई, मम्मालाई, मम्मालाई माया। के ए जिस्काउँछ नि? के रे के रे? हँ मैले त सुने छैन, के रे? ल आऊ। साथीहरू मेरो काम नभइया हो कि काम धेरै भए हो कि मैले नसक्या हो कि के हो, बस्नु पनि छैन, फुर्सद पनि छैन। अब यहाँ बाहिरको काम अझै आधा भइया छैन, अब आज पनि फेरि सुरु भइहाल्छ। अब यहाँ फेरि भित्रको काम सुरु हो। भाँडा यत्रो धुन छ, अब पकाउन छ। गाह्रो छ साथीहरू, गाह्रो छ। म जस्तो गाह्रो कसलाई होला। केही छैन, जतिसुकै गाह्रो काम पनि, गाह्रो पनि मैले चाहिँ हार मान्दिनँ। यति कुरा चाहिँ मेरो संस्कारले दिएको छ साथीहरू। मेरो संस्कार र मेरो परवरिसले नो भन्दैन। सुरु भयो साथी, मेरो सुरु भयो ड्युटी फेरि भित्रको। अब बाहिर काम अझ छ भने पकाउँदैछु। मैले चाहिँ आज साथीहरू बनाउँदैछु एकदमै बेस्ट। साथीहरू मैले चाहिँ आज चिकन पकाउँदैछु। यस्तो राम्रो राम्रो काटिदिनुहुन्छ कि फेरि त्यहाँको दाइले, एकदमै मनपर्छ मलाई, एकदम राम्रो ठुल्ठुलो पिस, मासु पनि दामीवाला राखिदिनुहुन्छ। अनि मासुको भएपछि त अब यो जाडो महिनामा हाम्रो फेभरेट भनेपछि त के हो, हजुरहरूलाई थाहै छ, यो भिडियो थाहा छ होला।
कमेन्ट गर्नु होला त के हो। मासु र ढिँडो अनि साग छ यहाँ राखेको, खानेवाला छौँ, हेर्दै गर्नु होला। म चाहिँ अब पकाउँछु ल, पाक पकाउँछु। ल, मासु चाहिँ यत्तिको भइसकेको छ साथीहरू। अब चाहिँ यसमा हल्का हल्का पानी राखेर ग्रेभी टाइपको गराएर हल्का ग्रेभी, त्यस्तो धेरै नहुन्छ, हल्का के हुन्छ। पटेकोसँग डुब्दै खप्प खानुपर्ने हुन्छ। अब साग पकाउँछु। अलमोस्ट मासु चाहिँ पाकिसकेको छ। चटनी, साग, मासु, ढिँडो, कम्बिनेसन is wow हुन्छ यसका। यहाँ चाहिँ चिकन रेडी भइसक्यो साथीहरू। यो चाहिँ मेरो स्टाइलमा टिपिकल, अब आफ्नो आफ्नो स्वाद, आफ्नो आफ्नो स्टाइल हुन्छ पकाउने। मेरो चाहिँ यसरी मैले रेडी गरिसकेँ। यो चाहिँ बच्चाको देख्नु न, ठिक्क ग्रेभी भएको छ। अनि यता चाहिँ थोरै साग बनाउँदैछु। अब म बाबुलाई पस्किदिन्छु, बाबु खाने टाइम पनि भयो नि त। सो अब चाहिँ बाबुलाई, कता छ बाबुको थाल? Where is? पस्किन्छ है। बाबुले चाहिँ साथीहरू, बाबुले चाहिँ के भन्छ अरे, रोटी बरु खाँदिनँ, यो चाहिँ एकदमै उसलाई खान्छ, मनपर्छ कि भन्नाले सजिलो हुन्छ नि त, रोटी जस्तो हुन्न, अब निल्नलाई पनि सजिलो हुन्छ होला कि, त्यही भएर पनि यो मासु, के अरे मासु भन्न आयो, ढिँडो चाहिँ बाबुले खान्छ है साथीहरू। अब चाहिँ म बाबुलाई खुवाउँछु भनेको एक पिस मासु राखिदिन्छु, धेरै त खाँदिनँ होला। अनि थोरै साग राखिदिन्छु। साग चाहिँ उसको फेभरेट हो, साग मनपर्छ, साग साग भन्छ उसलाई, फेभरेट हो साग चाहिँ। अब उसको खाना चाहिँ यो चार चार कोठेतिरै राखिदिनु पर्छ कि। ल, बाबुलाई रेडी भयो साथीहरू, रेडी भइसकेको छ हाम्रो चाहिँ। अब चाहिँ खाना चाहिँ रेडी। हेर्नुहोस् त, हाम्रो लोकल टिपिकल स्टाइलको खाना बुवालाई यो।